गाइज नमस्ते, welcome to my new vlog. आज चाहिँ वैशाखको त्यो उसको वैशाखको 1 गते हो। तपाईहरुलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यू इयर 2082 सालको चाहिँ शुभकामना छ। अनि हामी चाहिँ अहिले पिकनिकको लागि जान लागिरहेको छु। पिकनिक चाहिँ उता चोभारमा छ है नि, अब हामी त्यहीँ गएर भेट्छु। Bye bye.
हामी निस्किन लागेको।
हाई, हामी चाहिँ अहिले बाटोमा छु। साथी आउँदैछ, त्यही भएर हामीले चाहिँ साथीलाई पर्खेर बसिरहेको छ यहाँ स्कुटी रोकेर है। यहाँ चाहिँ हामी चोभार अलि नपुग्दै चाहिँ अलि यता छौँ है। यहाँ माथि चाहिँ यस्तो यस्तो है वन जङ्गल, अनि यहाँ क्याफेहरू, खाजा खाने ठाउँहरू पनि छ। तर हाम्रो स्पट चाहिँ कहाँ हो भन्ने कुरा थाहा छैन, त्यही भएर हामी वेट गरेर बसिरहेछौँ बाटोमा। यो चाहिँ तलतिर जाने बाटो, यहाँ तलबाट तल खोलामा जाने बाटो छ यहाँ चाहिँ, हेर्नु है त। हेलो नमस्ते, हामी चाहिँ पिकनिक स्पटमा आइपुगिसकेको छौँ है। यहाँ चाहिँ खानेकुरा बन्दैछ। Happy new year, happy new year, happy new year, happy new year. कता हो? यहाँ चाहिँ बाहिरबाट घरबाट खाना बनाएर लिएर आएर खाना पनि मिल्छ होइन। कसै कसैले चाहिँ घरबाट खाना बनाएर ल्याएर खाइरहेछ है यहाँ चाहिँ एउटा ग्रुपले। अनि त्यसपछि यहाँ माथि चाहिँ अर्को ग्रुप छ है, पक्नु है देखाउँछु। यहाँ चाहिँ टिकटक बनाउँदैछ। अनि यहाँ चाहिँ हामी चाहिँ जङ्गलको बिचमा बसेछौँ कि। अनि यहाँ अर्को ग्रुप छ है, हेर्नु है। यहाँ चाहिँ यहीँ बनाएर खाइरहेछ है। यहाँ अर्को ग्रुप छ, उनीहरूको पनि डान्स चलिरहेछ। अहिले गीत सुन्यो भने फेरि कपिराइट आउँछ कि, त्यही भएर। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अब एकछिनमा हामी डान्स गर्ने, खाना खाने, रमाइलो गर्ने। Happy new year. यहाँ चाहिँ अब हामी खानालाई सुरु गरिरहेको छौँ। पूजा मात्रै छ अनि सलाद छ, मात्र सलाद। यहाँबाट सब्जी आइरहेछ, तरकारी। हेर्नु है, यहाँ ओर्लिन सकेको छैन।
खाऊ। जे जे जे।
प्योर तराईवासी भयो ल। ओहो, यहाँ त यस्तो राम्रो रहेछ कि हामी त आएकै थिएनौँ। हेर्नु त, त्यो रोडको तलतिर है यो चाहिँ। अनि यो ग्रिन कलरको घर छ, अनि यहाँ चाहिँ टोयलेट छ। अनि यहाँ चाहिँ रोडको माथितिर, यो तलतिर रोड छ, फेरि माथितिर रोड छ, बिचमा छ कि यो पिकनिक स्पट चाहिँ। यहाँ पनि कस्तो महँगो रहेछ कि, यति बसेको मात्रै नि यति ठाउँको 5000 रे। तर पानीको पनि व्यवस्था छ अनि टोयलेटको पनि व्यवस्था चाहिँ छ है। माथिनिर चाहिँ त्यो जस्ताहरूले पनि छाइदिएको छ, तर हामी बसेको ठाउँमा चाहिँ छैन। हामी चाहिँ नास्ता गरेर होइन, यहाँ तल चाहिँ गणेश मन्दिर छ अरे, त्यहाँ गइरहेको छु है। गणेश मन्दिरमा गइरहेको छु। यहाँ गएर गणेश मन्दिरमा जाने बाटो है। यो चाहिँ गणेश मन्दिर हो, अगाडिको गेट खुल्ला छ है, हेर्नु। यहाँबाट चाहिँ अब खोलामा जान बाटो छ है। हामी खोलामा गइरहेको छु। यो कुन खोला हो? यो त ठ्याक्क मञ्जुश्रीको तलको भाग रहेछ है।
किनकि हामी त्यहाँ अस्ति ठुलो उता यहाँ हेरेको थिएँ नि त।
मञ्जुश्रीको त्यहाँबाट आउँदा नि उ त्यही खोला त देख्छ नि यहाँबाट, उता माथि खोला त अलिकति फोहोरै छ है यहाँ, सहरबाट बगेर आएर पानी भएर होला, तर यो खोला पनि अलिक फोहोर नै छ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ, त्यहाँ हेर्नु है त।
मञ्जुश्री पार्कको ठ्याक्क तलको भाग रहेछ कि यो, मलाई पनि थाहा थिएन होइन। अनि यो तल्लो बाटो आउने रोड छ कि यहाँनिर चाहिँ। अनि यहाँ जलविनायकको मन्दिरको पछाडि यो भाग चाहिँ। अनि यतापट्टि चाहिँ बन्दरगाह, यो सिमेन्ट फ्याक्ट्री थियो नि पहिला, त्यही ठाउँ बन्दरगाह छ कि यहाँको अगाडिको भाग चाहिँ। त्यसको पछाडिको चाहिँ भाग यो खोला।
सब कैसे लटकाइ ना नहीं क्या चाहिए।
यो चाहिँ काठमाडौँको पानी होइन, चोभारको डाँडाबाट काटेर बाहिर पठाएको भनेको थियो नि, कथाहरूमा सुनिन्छ नि, त्यही खोला हो कि, त्यही पानी हो। हेर्नु त, यो सहरबाट आएको पानी भएर कस्तो फोहोर छ नि यहाँ, तर कस्तो मजाले बगिरहेछ, राम्रो छ। यहाँ चाहिँ पुरा पिकनिक स्पट छ होइन, मान्छेहरूले गाडीहरू, बसहरू, प्राइभेट कारहरू, बाइकहरू लिएर आएछ। अनि यहाँ चाहिँ नेवारीको त्यो लागिरहेछ कि, एमरीहरू हुन्छ नि नेवारीहरूको खानाहरू, त्यसको चाहिँ सेल के अरे बिक्री भइरहेछ कि यहाँ चाहिँ। आज 1 गते भएर होला। हामी चाहिँ तलतिरबाट घुमेर अब हामी खाना खाने ठाउँमा जान लागेको। उकालो यहाँ चाहिँ कस्तो घाम पनि लागिरहेछ, पानी पनि आइरहेछ कि। ओ my God, हेर्नु त।
इधर से हमको रास्ता पता है। ये चलो कोई नहीं, इधर से रास्ता पड़ता है।
ओ my God, new year मनाउन आएको मान्छे त पानी परेर आए। हेलो हेलो हेलो, यहाँ हेर्नु पालमा सबै मान्छे, अनि त्यहाँ चाहिँ पानी परेको मतलबै छैन त्यहाँ। हेर्नु है, हेराइरहेको छु है, हेर्नु त छाता ओढेर बसिरहेछ। आमा बिजोग भयो त पिकनिक मनाउन आएको मान्छेहरू। हेर्नु न मान्छे कहाँ बसेको, आमा टेन्ट बनाउन लागिरहेछ है, हाम्रो पिकनिक स्पट हो यो चाहिँ। र हेर्नु त यहाँ पानी आएर टेन्ट भर्खरै लगाएर चाहिँ हामी यहाँ भित्र बसिरहेको छु होइन। बाफ्रे बिजोग भइरहेछ यहाँ। तर यहाँ टेन्टको पनि व्यवस्था रहेछ। हामीले सामानहरू भाँडाकुँडाहरू सबै यहीँबाट लिएको थियौँ नि त, त्यही भएर टेन्टहरू पनि सबै बिचरा उनीहरूले आएर गरिदिरहेछ। हेर्नु न,
गाइस यहाँ बुढोहरू बोलाइरह, यो हाम्रो बाबा भयो, यो बुढो चाहिँ अति।
यहाँ चाहिँ डान्स भइरहेछ होइन, बेलुका पनि त्यो बत्ती बालेर यहाँ चाहिँ भोजपुरी गानामा नाचिरहेछ होइन मान्छेहरू। अनि यहाँ चाहिँ फेरि कपिराइट आउँछ भनेर मैले चाहिँ साउन्ड रेकर्ड गरेको होइन, एकदम रमाइलो भयो। हामी चाहिँ अब बेलुकाको खाना खान लागिरहेको छु है। हाम्रो यहाँ भात राखिरहेछ, सलाद राखेको छ, अब यहाँ तरकारी लिएर आउँदैछ यताबाट। हेर्नु त यस्तो राति भयो, अब खाना खाएर हामी जान्छौँ।